ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागररघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि मनु महाराज र शतरूपका दुईटा छोराहरूको विषयमा, जसको नाम महाराज प्रियव्रत र महाराज उत्तनपद थियो। समाजमा जसको प्रतिष्ठा छ त्यो उत्तनपद र जसको कर्म राम्रो छ त्यसलाई प्रियव्रत भनिन्छ। उत्तनपादको दुईटा छोरा थिए, एउटा थिए जेठा चाहिने थिए ध्रुव र कान्छा चाहिने थिए उत्तम। ध्रुवको अर्थ हो निश्चय, हाम्रो बुद्धि स्थिर भयो भने गोविन्द भगवानलाई प्राप्त गर्न सकिन्छ, प्राप्त हुन्छ। र अर्कीपट्टि कान्छीपट्टिको श्रीमतीबाट चाहिँ उत्तम जन्मिएका थिए। प्रियव्रतो उत्तनपादौ शतरूपा पतेसुतौ वासुदेवस्य कलया रक्षायं जगतस्थितौ। राजा उत्तनपादका दुईटी रानी थिए, सुनीति र सुरुचि। सुनीति जेठी रानी हुनुहुन्थ्यो र सुनीति कान्छी हुनुहुन्थ्यो।
यस प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। र जो सुनीति थिइन् ऊ अति नै भक्तिशाली थिइन्, सत्सङ्ग गर्थिन्, भगवत भक्ति गर्थिन्, भगवानमा उनको मन लागिरहन्थ्यो र छोराको पनि त्यस्तै सत्कर्ममा मन लागिरहन्थ्यो र जुन जुन सत्सङ्गमा आफू जानुहुन्थ्यो छोरालाई पनि उहाँले लिएर जानुहुन्थ्यो। त्यसरी उहाँले आफ्नो छोरालाई पनि सत्मार्गमा लिएर हिँडिरहनुहुन्थ्यो। र माता सुनीतिलाई जब सुरुचि आएपछि राजाले अवहेलना गरे, तिरस्कार गरे, उनलाई भन्दा कान्छीपट्टि ज्यादा माया गर्न थाले र उनी अर्कै भवनमा गएर बस्न थाल्नु भएको थियो भन्ने प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ। र एक दिन यस्तो घटना घट्यो कि सत्सङ्गको क्रममा जब महाराजहरू साधुहरू जाँदै थिए, जाँदा जाँदै उनीहरूले भने कि देवी छोरी, तिमी एकदमै भाग्यमानी छौ, एकदमै सहनशील छौ, एकदमै धैर्यशील छौ, हामी तिमीलाई केही दिन चाहन्छौँ, माग के वरदान चाहियो? तब उनले भनिन् कि महाराज, मेरो बहिनी यानि कि सौतानी, उत्तनपादको सौतानी कान्छी श्रीमती सौता, सुनीतिको सौता, मेरो बहिनीको सन्तान छैन, यदि हजुरले मलाई कृपै गर्न चाहनुहुन्छ या अथवा केही दिनै चाहनुहुन्छ भने कृपया यो आशीर्वाद दिनुहोस् ताकि मेरो बहिनीको पनि सन्तान भओस्, छोरो जन्मियोस्। तब मुनिहरूले भन्छन् कि जसको कारणले गर्दा जस्ती पवित्र नारीलाई राजाले दरबारबाट निकालिदिनु भयो, त्यही रानीको छोरो भओस् भनेर कामना गर्दछौ तिमीले। सुनीति भन्नुहुन्छ, मैले हजुरहरूबाटै सुनेको हो कि सुख दुःख त आफ्नो कर्मबाट आउँछ, कसैले कसैलाई दिएर हुँदैन, कसैले कसैलाई सुख या दुःख दिँदैन। महाराज, आफ्नै कर्मले पाइन्छ यो सबै। भनेपछि म किन कसैलाई नराम्रो चाहने या अमङ्गलको कामना गर्ने? महात्माहरूले भन्नुभयो, तिम्रो यदि त्यही इच्छा छ भने सुरुचि रानीको अथवा बहिनीको पनि छोरो अवश्य हुन्छ, तर छोरी तिम्रो छोरो ध्रुव यशस्वी हुन्छन्, तपस्वी हुन्छन्, तेजस्वी हुन्छन्, सबैको मनपर्ने हुन्छन्, शास्त्रको ज्ञाता हुन्छन्। यो हाम्रो आशीर्वाद छ र यो समाजमा उनले ठुलो प्रतिष्ठा पनि पाउँछन्। यस्तो आशीर्वाद सन्तहरूले दिनुभयो। कान्छी रानीको पनि छोरो भयो, उनको नाम उत्तम राखियो। वास्तवमा उत्तनपाद हामी सबै हौँ र हामी थियौँ दुईटा श्रीमती छन्, एउटी सुनीति र अर्की सुरुचि। सुनीतिसँग भयो भने ध्रुव हुन्छ, सुरुचिसँग भयो भने उत्तम हुन्छ। सुनीतिको अर्थ हो सुष्ठुर नीतिर यस्य सह सुनीति, जो शास्त्रको नीति नियम अनुसार हिँड्छ या शास्त्रको नियम विपरीत जाँदैन त्यसलाई सुनीति भनिन्छ। र सुरुचिको अर्थ हो सस्य रुचि सुरुचि, जुन आफ्नो इच्छा अनुसार अनुसरण गर्छ, आफ्नो इच्छा अनुसारको काम गर्छ, त्यसलाई सुरुचि भनिन्छ। जे मनले माग्यो त्यो खायो, जे मनमा आयो त्यो बोलिदियो, जे मनले चाह्यो त्यो गर्यो, त्यसलाई सुरुचि भनिन्छ। तर जो शास्त्रको अनुसार चल्छ उसले हुन्न, शास्त्रमा यसो भनेको छ त्यसरी नै गर्नुपर्छ भन्छ, त्यसलाई सुनीति भनिन्छ। शास्त्रको नियम अनुसार नीति अनुसार चल्यौँ भने ध्रुव जन्मन्छन्, जसको अर्थ हो अविनाशी सत्वगुण। र हामी सत्वगुणी कहिले भइन्छ, कसरी भइन्छ भन्दा शास्त्रको नीति अनुसार चल्यौँ भने अथवा शास्त्रको नीति अनुसार चलेपछि र जुन आफ्नो इच्छा अनुसार हिँड्छन् तिनीहरू तमोगुणी हुन्छन्। तमोगुणबाट उत्तम जन्मन्छ। जो तमोगुणको पराकण हो अथवा शिखर हो। अरू पनि अर्थ छन्, तर उत्तमको अर्थ तमोगुणको सीमा हो, उचाइ या चुचुरो। अब ध्रुव बिस्तारै बिस्तारै हुर्किएका छन्। एक दिन महाराज कान्छी रानीसँग दरबारमा सिंहासनमा बस्नुभएको थियो। उनको छोरा ध्रुव खेल्दै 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 त्यहाँ भाइसँग आइपुगे। उत्तम र ध्रुव त्यहाँ आएको देखेर उत्तमलाई महाराजले काखा लिनुभयो अनि ध्रुवको पनि इच्छा भयो बाउको काखामा बस्ने। केटाकेटी त हुन्, एउटाले जे गरेको देखे अर्कालाई पनि त्यही गर्न मन लाग्छ, त्यही गर्न खोज्छन्, स्वाभाविकै हो। त्यसैले ध्रुव पनि गएर बाउको काखामा बस्न खोजे। महाराजले त ध्रुवलाई काखामा लिनुभएको थियो, लिन खोज्नु भएको थियो, तर कान्छी रानीले रोक्नुभयो। भनिएको छ कि एकदा सुरुतेर पुत्रम अङ्क मारो तिलालयम। सौतानी आमाले भन्नुहुन्छ कि त्यो गद्दीमा बस्न तिमीलाई अधिकार छैन। किन? ध्रुवले भन्नुहुन्छ, किन उहाँ मेरो बुवा हुनुहुन्न र? होइन र आमा? बुवा त हो, यदि उहाँ मेरो बुवा हो भने अथवा हुनुहुन्छ भने किन म उहाँको काखामा बस्न सक्दिनँ आमा? उनी तिम्रो बुवा भए पनि म तिम्रो आमा होइन, त्यसैले यो गद्दीमा बस्न तिमी पाउँदैनौ, सक्दैनौ। जति तिम्रा बुवाको आवश्यक छ त्योभन्दा बढी आवश्यकता म तिम्रो आमा हुनु हो। त्यसैले यस्तो कुरा तिमी बुझ्दैनौ, अहिले तिमी सानै छौ, तर पनि यदि त्यति इच्छा छ भने यो गद्दीमा बस्नलाई तिमीलाई तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे तं साधयत्मानं यदिच्छसि निर्पासनम्। यदि तिमीलाई राजसिंहासनमा बस्ने इच्छा छ भने तपस्या गरेर भगवान नारायणको कृपा प्राप्त गर अनि उहाँको कृपाले मेरो गर्भबाट जन्म लिनु, तब बल्ल यो गद्दीमा बस्ने अधिकार तिमीले पाउँछौ। महारानी सुरुचिले केवल ध्रुवको अपमान गर्नु भएन, भगवानको पनि अपमान गर्नुभयो। त्यसपछि ध्रुव रुँदै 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 आफ्नो आमाथिम जानुभयो। अब हेर्नुहोस्, एउटा हुन्छ साधन र अर्को हुन्छ साध्य, र साधनद्वारा हामीले साध्यलाई प्राप्त गर्दछौँ। त्यसैले जसको माध्यमद्वारा जसलाई प्राप्त गर्छौँ त्यो बढी ठुलो हुन्छ। तर सुरुचिले भगवानलाई नै बनाइदिनु भयो साधन र आफ्नो गर्भलाई बनाउनु भयो साध्य। त्यसैले भगवानको द्वारा तिमीले मलाई पाउँछौ। त्यसकारण भगवान नम्बर 2 मा आउनुभयो र माता सुरुचिको नम्बर 1 मा। गर्भवाद समम दुःखम न भूतो न भविष्यति। गर्भमा जस्तो दुःख अथवा गर्भमा जस्तो दुःख न कहिले भयो न भविष्यमा हुन्छ। त्यो गर्भलाई सुरुचिले मन्दिर सम्झनु भएको छ, मन्दिर मान्नु भएको छ। यदि मेरो गर्भमा आउने इच्छा छ भने भगवानको तपस्या गर्नु अथवा भगवानको तपस्या गर्नु आवश्यक छ। त्यस अर्थमा उहाँको गर्भ भगवानभन्दा ठुलो भयो कि भएन? उता ध्रुव रुँदै रुँदै आफ्नो आमा माता थिम आएको देखेर ध्रुवको आमाले ध्रुवलाई काखा लिनुभयो र सोध्नुभयो, के भयो बाबु, ध्रुव किन रोएको भनेर। आखिरी क्षत्रिय कुमार त हुन्, अलिकति रिसाए र भने कि आमा, सुरुचि आमाथिम त्यस्तो के सद्गुण छ र जो हजुरथिम छैन? अनि कुन सद्गुणको कारण सुरुचि आमाले हजुरलाई अपराध गर्नुभयो? यदि वास्तवमा हजुरको छोरो हुँ भने सुरुचिको एउटा एउटा शब्दको बदला लिएर छोड्नेछु। माता सुनीतिले अति नै राम्रो उपदेश दिनुभयो, शिक्षा दिनुभयो ध्रुवजीलाई र भन्नुहुन्छ, छोरा, कुनै पनि प्राणीको अमङ्गलको कामना गर्नु हुँदैन। मामङ्गलतात परेषु मस्था भुङ्क्ते जनो यत् परदुःखदस्तात् सत्यं सुरुच्याभिहितं भवान् मे यत् दुर्भगाया उदरे गृहीत। कसैको पनि नराम्रो नसोच। जे पनि यो संसारमा प्राणीले पाउँछ आफ्नो कर्मले पाउँछ। त्यसैले मैले त सुरुचिमा कुनै दोष देख्दिनँ। महारानी सुरुचिले तिमीलाई भगवानसित मिल्न अथवा भगवानसित मिल्ने प्रेरणा दिनुभएको छ। गल्ती त तिमीले गरेका हौ मेरो गर्भबाट जन्म लिएर। यदि सुरुचिको गर्भबाट जन्मिएको भए सिंहासनमा बस्ने अधिकार आज तिमीले पाउँथ्यौ। त्यसैले सुरुचिको कुनै गल्ती छैन यसमा। हेर बाबु, भगवानसँग मिल्ने प्रेरणा जसले दिन्छ त्यो हाम्रो शत्रु कहिल्यै हुन सक्दैन। ऊ त सबैभन्दा ठुलो साथी हुन्छ अथवा उनी खास आफ्नो निकटको साथी हुन्छन्। यस्याङ्घ्रिपद्मं परिचर्य विश्वभि भावनायत्र गुणाभिपत्रे अजोध्यतिष्ठत् खलु परमेष्ठ्यं पदं जितात्मा स्वसनाभिबन्धम्। सुनीति भन्नुहुन्छ, जुन भगवानको चरणकमललाई अविरल अथवा निरन्तर प्राप्त गर्नको लागि ठुला ठुला मुनिहरू लालायित हुन्छन्, ठुला ठुला योगीहरूले समाधिमा बसेर पनि जुन प्रभुलाई बुझ्न सक्दैनन्, उनै भगवान नारायणसित मिल्ने प्रेरणा दिनु यो श्रुति माताले तिमीलाई। र जसले भगवानसँग मिल्ने प्रेरणा दिन्छ त्यो हाम्रो शत्रु हुन सक्दैन। गोस्वामी भन्नुहुन्छ कि पुत्रवती युवती जय सोई रघुपति भगत जासु सुत होई। वास्तवमा आमालाई आमा भन्ने अधिकार कहिले हुन्छ? जब उनको छोरो रघुपति अथवा रामको चरणको प्रेमी बन्छ। म शिर उठाएर हिँड्छु, म ध्रुवको आमा हुँ भनेर, मेरो छोरो भगवानको भक्त हो, भगवानको छोरो हो भन्न पाउँदा योभन्दा खुसीको क्षण के हुन सक्छ? अर्को कुरा, परमात्मा त प्रत्येक कणमा जतासुकै हुनुहुन्छ। त्यसो भए आमा, म कहिले मिल्न सक्छु त उहाँलाई, भगवानलाई कसरी भेट्न सक्छु त? हरि व्यापक सर्वत्र समाना, प्रेम से प्रकट होए मे जाना। भगवान सबै ठाउँमा विद्यमान हुनुहुन्छ। प्रेमले जसले बोलाउँछ त्यहाँ आउनुहुन्छ। ध्रुवको मनमा आमाले आत्मबल भरिदिनु भएको छ। सर्पमा पनि भगवानको वास छ, बाघमा पनि भगवानको वास छ, जताततै सबै भगवानको वास छ। हेर छोरा, त्यसैले उहाँलाई प्रेमले बोलाउनु पर्दछ र प्रेमले बोलायौँ भने कुनै बेला पनि भगवान आउन सक्नुहुन्छ, प्रकट हुन सक्नुहुन्छ। त्यसैले उहाँलाई प्रेमले बोलाउनु पर्छ, आउनलाई कुनै अबेला गर्नुहुन्न। माता सुनीतिले भन्नुभएको छ कि ध्रुवलाई भगवानलाई भक्तिपूर्वक प्रेमले बोलायौँ भने तुरुन्तै आउनुहुन्छ। हरि व्यापक सर्वत्र समाना, भगवान सबै ठाउँमा विराजमान हुनुहुन्छ र विद्यमान हुनुहुन्छ र प्रेम से प्रकट होई मे जाना। अब ध्रुव महाराज सिधै वनतिर लाग्नुभयो। सानो बालखा 4-5 वर्षको बाबु हेर्दा। तर दृढता हेर्नुहोस्, विश्वास हेर्नुहोस्, बच्चा बच्चीलाई कमजोर बनाउनु हुँदैन। जस्तै बाबु त्यहाँ नजाऊ, बौला छ, छोपेर लैजान्छ, बुझी आउँछ, बुझीले खान्छ। केटाकेटीहरूलाई मजबुत बनाउनु पर्छ। उनीहरूलाई भन्नु कि हर समय उनीहरूको साथमा परमात्मा हुनुहुन्छ, हाम्रा वास्तविक मातापिता हुनुहुन्छ, आमा नै परमात्मा हुनुहुन्छ, मातापिता नै परमात्मा हुनुहुन्छ, आमा बुवा नै परमात्मा हुनुहुन्छ। कसैको नराम्रो नगर्नु, अनि तिमीलाई कसैले पनि नराम्रो गर्दैन। यदि हामी कसैको नराम्रो चाहेनौँ भने कसैको हिम्मत हुन्न हामीलाई केही गर्ने। भगवान्ले हेरिरहनु भएको छ। यस्तो शिक्षा पो दिनुपर्छ त बच्चा बच्चीलाई सानैदेखि। यस्तै दृढता ध्रुवको मनमा माताले दिनुभएको थियो, आफ्नो आमाले दिनुभएको थियो। अब ध्रुव सिधै वनतिर लाग्नुभएको छ। गोस्वामी भन्नुहुन्छ कि गुरु बिना भवनिधि तरहिन कोही, जो विरिञ्ची शङ्कर सम होई। गुरु बिना कोही पनि भवसागर तर्न सक्दैन। ब्रह्मा र शङ्कर भगवानको बराबरी ऐश्वर्य यदि कसैतिम छ भने पनि जीवनमा गुरु त हुनु नै पर्छ। त्यसैले वृन्दावनमा ब्रजवासीहरूले भन्ने गर्छन् कि गुरु करो जनके पानी पियो छानके। जीवनमा विद्वान गुरु हुनुपर्छ, आचरणशील हुनुपर्छ। हरहिन शिष्य शोकन हरही, सो गुरु घोर नरक परही। जसले केवल चेला अथवा चेला चेलीबाट दक्षिणा लिन्छ, कुनै बाटो देखाउँदैन, त्यस्तो गुरुको नरकको यात्रा पक्का हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घ इस्कॉनमा नियम छ कि दीक्षा लिनुभन्दा अगाडि शिष्य दीक्षाको योग्य छ या छैन त्यसको परीक्षा हुन्छ। चार नियम पालन गर्नुपर्छ। पहिलो, माछा मासु खानु हुँदैन, अन्डा सन्डा खानु हुँदैन इत्यादि। दोस्रो, अवैध स्त्री पुरुष गमन गर्नु हुँदैन। तेस्रो, जुवा तास खेल्नु हुँदैन। र चौथो, कुनै प्रकारको पनि मापसे सेवन गर्नु हुँदैन। अनि 2 वर्षसम्म लगातार यी चार नियमको पालनको साथसाथै 16 माला जप गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस मन्त्रको र शास्त्रको पनि ज्ञान भएको हुनुपर्छ। यसरी योग्यता भएपछि, परीक्षा शास्त्र अर्थमा पास भएपछि बल्ल दीक्षा पाइन्छ। त्यसैले चार नियम पालन गरेर देवो भूत्वा देवो जयते, भगवानको नाम जपेर देवता तुल्य भएर बल्ल भगवानको उपासना गर्न पर्छ। र आहार शुद्धो सद्द शुद्धि सद्द शुद्धो ध्रुवासमृति, धेरै शिष्य बनाउन अथवा धेरै शिष्य बनाउनतिर पनि लाग्नुहुन्न। र जसले पनि दीक्षा दिएको छ अथवा दीक्षा लिएको छ, गुरुले देखाएको मार्गमा चल्नुपर्छ शिष्यलाई। कुनै पनि गुरु कृष्ण र शास्त्र विपरीत काम गर्नुहुन्न, गर्यो भने गुरुको खातामा जम्मा हुन्छ। हरे कृष्ण, यस्तो लेखिएको छ शास्त्रमा। त्यसैले गुरुको र शिष्यको योग्यता हुनुपर्छ। आजभोलि त गुरुहरू पनि धेरै प्रकारका भेटिन्छन्, तर खास गुरुहरू भने पहिलो त पुरोहित गुरु यानि पण्डितजीलाई भनिन्छ, जो घरमा आएर नामकरण गराउँछन्, विवाह गराउँछन्, सत्यनारायण पूजा गराउँछन्, रुद्री गराउँछन्, ग्रह शान्ति गराउँछन्, अन्त्येष्टि गराउँछन्, 16 संस्कारहरू गराउँछन् इत्यादि। यिनलाई पण्डितजी भनिन्छ। एक प्रकारका गुरु उनीहरू हुन्।
एक प्रकारका गुरु हुनुभयो उहाँहरू, यानि कि पुरे अग्रहौतम इच्छति इति पुरोहित। यजमानको जसले हितको बारेमा सोच्छ त्यो पण्डित गुरु हुन सक्छ अथवा त्यो पण्डित गुरु हुनुहुन्छ। दोस्रो शिक्षा गुरु। जीवनमा धेरै गुरुहरू बदलिन्छन्। जुन प्राइमेरीमा हुनुहुन्थ्यो उहाँ माध्यमिकमा हुनुहुन्न र माध्यमिकमा जुन गुरु हुनुहुन्थ्यो उहाँ हाई स्कुलमा हुनुहुन्न, हाई स्कुलका गुरु अरूमा हुनुहुन्न, इन्टरमिडिएटमा अरू नै हुनुहुन्छ, बिएमा अरू नै, एमएमा अरू नै, पिएचडीमा अरू नै। यसरी शिक्षा गुरु चाहिँ नि अनेक हुन सक्नुहुन्छ। तर तेस्रो गुरु मन्त्र दीक्षा गुरुजी, जसलाई दीक्षा गुरु भनिन्छ, उहाँलाई कहिल्यै पनि जीवनमा फेर्नु हुँदैन। एक पालि जसले मन्त्र सुनायो बास जीवनभरिको गुरु हुनुहुन्छ। गुरुको शरीर मरेर गए पनि मन्त्र त हाम्रो साथमा नै रहिरहन्छ, गुरु फेर्नु हुँदैन। वासुदेवं सुतं देवं कंसचानुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। यदि गुरु कसैको छैन र अरू कसैलाई विश्वास छैन भन्नेलाई यो श्लोकले बाटो खोलिदिएको छ। कृष्ण नै परम गुरु हुनुहुन्छ, उहाँलाई नै गुरु बनाउनुहोस्। यदि कुनै सन्त विद्वान पाउनुभयो भने, कुनै राम्रो सद्ग्रस्त मिल्यो भने जरुर गुरु बनाउनुहोस्, नत्र कन्हैयालाई गुरु बनाउनुहोस्, उहाँलाई नै पूजा गर्नुहोस् र गीताको पाठ सधैँ गर्नुहोस्। ध्रुवको कुनै पनि गुरु हुनुहुन्थेन, उहाँ जानुभयो जङ्गलतिर। यो त चिन्ताको विषय भयो, गुरु बिना कल्याण कसरी हुन्छ? गुरु बिना भवहीन तरहीन कोही, जो बिरन्ची शङ्कर सम होई। जीवनमा गुरु त हुनुपर्छ, तर कहाँ खोज्नु गुरु, कसलाई कसरी चिन्नु? गुरु खोज्नै पर्दैन। सच्चा रूपले भक्ति गर्ने हो भने भगवानले आफै पठाइदिनुहुन्छ गुरुलाई। यहाँ ध्रुवलाई पनि भगवानले नै पठाइदिनु भएको छ नारद मुनिलाई। नारम ज्ञानम ददाति इति नारद, जसले ज्ञान दिन्छ त्यसलाई नारद भनिन्छ। अर्को अर्थ हो नारम अज्ञानम दयाति खण्डयाति इति नारद, जसले अज्ञानलाई खण्डन गर्दछन् त्यसलाई पनि नारद भनिन्छ। र वृन्दावनमा त ब्रजवासीहरूले यस्तो पनि भन्छन्, ना रद्द, जसको कहिल्यै रद्द हुँदैन त्यसलाई नारद भनिन्छ। यानि भगवानले पनि जसको कुरालाई काट्नुहुन्न, जसको कुरालाई रद्द गर्नुहुन्न त्यसलाई नारद भनिन्छ। नारद मुनि आउनुभयो र नारद मुनिलाई देख्ने बित्तिकै ध्रुवले उहाँको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्नुभयो। तब नारद मुनिले सोच्नुभयो कि ध्रुवको पहिलो सिँढी त मजबुत रहेछ, देख्ने बित्तिकै प्रणाम गरे। यो आमाथिमबाट पाएको संस्कार हो। नारदजीलाई थाहा थियो कि यो बच्चो राजा उत्तनपादको ज्येष्ठ पुत्र हुन् अथवा ठुलो छोरा हुन् भन्ने ज्ञान थियो, तर पनि परीक्षा त लिनु पर्यो। नारद मुनिले सोध्नुभयो, बाबु तिमी कहाँबाट आएका हो, कसका छोरा हो र कहाँ जाँदैछौ? ध्रुव महाराजले भन्नुभयो, म उत्तनपादको ठुलो छोरो हुँ, वनमा जाँदैछु भगवानलाई प्रकट गर्न। नारद मुनिले नक्कली हाँसो गर्नुभयो, जङ्गलमा भगवान? सुन, भगवान जङ्गलमा बस्नुहुन्न, त्यहाँ त बाघ भालु सिंह जस्ता भयानक जनावरहरू पो बस्छन् त, खाला नै तिमीलाई र कसैलाई थाहा पनि हुन्न। कहाँ भगवानलाई खोज्न आएको, जाऊ फर्किएर घर।
जब ध्रुवले यस्तो कुरा सुन्नुभयो नारद मुनिबाट, तब ध्रुवले के भन्नुभयो भन्दा, मेरो आमाले त भन्नुभएको थियो कि बाघ भालुमा पनि भगवान हुनुहुन्छ भनेर। नारदजीले सोच्नुभयो, यत्रो सानो बच्चाको पनि त्यत्रो ठुलो विश्वास। एउटा कुरा भन, घरमा तिमीले कसरी खान्छौ? आमाको काखमा बसेर आमाले खुवाइदिनुहुन्छ हुन्न त? तर यहाँ जङ्गलमा कहाँ आमा बस्नु भएको छ? जब भोक लाग्छ आमाको सम्झना आउँछ अनि तिमी सबै कुरा बिर्सेर फर्कनुपर्छ। त्यसैले घर जाऊ बाबु, अहिले तिम्रो खेल्ने कुद्ने उमेर हो, खाना कसले दिन्छ तिमीलाई यो भयानक जङ्गलमा? हिँड घर, म छोडिदिन्छु तिमीलाई। ध्रुवको आँखाबाट आँसु खस्यो, आँसु झर्यो। जब दाँत नहीं तब दुध दियो, अब दाँत दिए कुछ और देगा। जब दाँत थिएन तब दुध दिनुभयो प्रभुले। परमात्मा अति कृपालु हुनुहुन्छ। पहिला माता अथवा आमाको थुनमा दुध भरिदिनुहुन्छ अनि बल्ल बच्चाको जन्म हुन्छ। र दाँत दिनुभयो भनेपछि अन्न पनि दिनुहुन्छ। हजुर नारद होइन, क्षमा गर्नुहोला, किनकि मेरो आमाले भन्नुभएको थियो जसले नारद मुनिको दर्शन पाउँछ त्यसले भगवानको दर्शन अवश्य पाउँछ। तर हजुर त कस्तो खालको नारद हो हजुर, उल्टै मलाई डर देखाएर घर जाऊ भन्ने। हजुर पक्कै पनि कुनै छलिया हुनुपर्छ, नारदको भेषमा कुनै पाखण्डी होला। सानो बालकले यस्तो भनेपछि नारद मुनिले ध्रुवलाई च्याप्पै समात्नुभयो र अँगालोमा लिनुभयो। होइन बाबु, म नै नारद हुँ, तिम्रो परीक्षा लिएको थिएँ र तिमी परीक्षामा पास भयो बाबु। एउटा कुरा भन, तिमीले कसैलाई गुरु बनाएका छौ कि छैनौ? ध्रुव भन्नुहुन्छ, हजुरभन्दा श्रेष्ठ गुरु को छ र? कोही छ र? हजुरले नै मलाई मन्त्र दीक्षा दिनु र मैले जे भने त्यसको लागि क्षमा गर्नुहोला। तब नारदजीले भन्नुभयो, सुन बाबु, भगवानसित मिल्ने इच्छा छ भने इतिहास, पुराणादि, वेदशास्त्र विधिम बिना, वेद पुराण र शास्त्रहरूको भनाइ अनुसार सबै पुंस परो धर्म यतो भक्तिर अधोक्षजे अहैतुकी अप्रतियता यत्मासु प्रसिद्धति। शास्त्रले बताए अनुसार भक्ति गर्नुपर्छ, आफ्नो मनले चाहे अनुसार भक्ति गरेर हुँदैन, त्यसले उत्पात मचाउँछ। भगवानलाई प्राप्त गर्न शास्त्रको विधि अनुसार चल्नुपर्छ। वृन्दावनमा 12वटा विशेष वनहरू छन्। तिनीहरूमध्ये यमुनाको पूर्वपट्टि 5 वनहरू छन्। पहिलो भद्रवन, दोस्रो बिल्ववन, तेस्रो लोहावन, चौथो भन्दिरवन, पाँचवा महावन। त्यस्तै गरी यमुनाको पश्चिम भागमा 7वटा वनहरू छन्। फेरि पहिलो मधुवन, दोस्रो तालवन, तेस्रो कुमुदावन, चौथो बहुलावन, पाँचवा काम्यवन, छठवा खदिरावन र सातवा वृन्दावन। त्यसैले तत्तात गच्छ भद्रं ते यमुनाय स तदशुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। तिमी त्यो मधुवनमा जाऊ जहाँ निरन्तर भगवान श्री हरिको वास हुन्छ। त्यसैले तिमी त्यहाँ गएर यमुनामा स्नान गर, यमुनाको जलपान गर, माता यमुनालाई नमस्कार गर र त्यहाँ एउटा पिपलको रुख छ जो विश्वासको प्रतीक हो। त्यसैले भगवान शिवले पनि माता पार्वतीलाई पिपलको रुखमुनि बसेर भागवत सुनाउनु भएको थियो। काकभूषणले पनि गरुडजीलाई कथा पिपलको रुखमुनि नै बसेर सुनाउनु भएको थियो। याज्ञवल्क्य मुनिले पनि भरद्वाज मुनिलाई रामकथा प्रयागमा अक्षयवट वृक्ष यानि पिपलको रुखमुनि बसेरै कथा सुनाउनु भएको थियो। त्यस्तै गरी भगवान शुकदेवजी महाराजले पनि परीक्षित महाराजलाई सुकतालमा पिपलकै रुखमुनि बसेर सुनाउनु भएको थियो र आज हामी पनि पिपलको रुखमुनि बसेर कथा सुन्दैछौँ भनेर मनमा चिन्तन गर्नुहोस्। हरे कृष्ण। त्यसपछि ध्रुव महाराजले मधुवनमा गएर के गर्नुभयो, कसरी तपस्या गर्नुभयो भन्ने प्रसङ्ग हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।